तीन छोरी पछि एक पुत्र जन्म्यो, हर्षै छ मनमा कति। यति जन्ती पनि धेरै भन्यौ भने रहेछौ दरिद्र।
अरे सुन सुन भाइ सुन सुन तेर्थुमे भाइ राम्ररी सुन, यता पनि हेरला यता पनि हेरला, के थरी तिमी होला निरोला। अरे वरिपरि बारी नौमली तोरी, तेरी मलाई आँखा झिम्क्याउँछे तेरी कान्छी छोरी।
भोलि बिहानै तपाईँका घरमा म आउँछु, तिम्री कान्छी बुइनी मेरा अघि लगाइदेऊ न म त।
नेपाल प्रज्ञा प्रतिष्ठान सांस्कृतिक संस्थान र लोकवार्ता परिषद नेपालको आयोजनामा सिलोक जुहारीको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम सांस्कृतिक संस्थानको मिनी हलमा आयोजना गरिएको थियो। अचम्म लाग्दो कुरा त के छ भने संस्थानको चौथो तलामा रहेको हलमा केराका पात, सिमलीका हाँगा सहित तोरण टाँगेर सक्कली जस्तै विवाह मण्डप नै बनाइएको थियो भने नक्कली बेहुला बेहुली राखेर विवाहका विधिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा खास गरी विवाह घरमा भतखौरेहरू पुग्दा कसरी सवाल जवाफ गरिन्छ, बेहुला र बेहुली पक्षमा सिलोकको जुहारी कसरी चल्छ, खाँडो कसरी जगाइन्छ जस्ता लोक कविताहरूसँग सम्बन्धित कुराहरू प्रस्तुत गरिएको थियो। भतखौरेहरू हातमा सिमलीको हाँगो बोकेर बेहुलीको घरमा पुग्दा दुवै पक्षमा यसरी जुहारी परेको थियो।
के भनी आयो गण्डकीलाई?
खेला पनि आयो मातालाई, जन्तीसँगै आयो पितालाई, ध्वजा चढाइ आयो देवी देउरालीलाई, हर हर पनि आयो गण्डकीलाई।
कहाँ उपजे यिन बिरुवा, कस्ता यिनका पात, के का जनमै बोकी ल्यायौ, क्या हो यसको जात?
मधुबन उब्जे यिन बिरुवा, लामा जिल्ला पार, विवाहका जनमै बोकी ल्यायो, सिमाली हो यसको जात।
कति पढ्यौ चण्डी गीता, कति पढ्यौ स्तोत्र, दिव्या जनमै बोकी ल्यायौ, क्या हो यसको गोत्र?
ए धेरै पढ्यो चण्डी गीता, अझ धेरै पढ्यो स्तोत्र।
जात यसको सिमाली हो, काश्यप हो यसको गोत्र।
कार्यक्रममा पूर्वी नेपालको प्रचलित लोकभाका सङ्गिनी समेत प्रस्तुत गरिएको थियो, जसमा ताप्लेजुङका सविता बराल, राधिका मिश्र, ज्योति निरौला र काठमाडौँका उषा भट्ट र ललिता पन्तले भाग लिएका थिए।
विवाह भइराख्दा बेहुला र बेहुली पक्षमा यसरी जुहारीको घम्साघम्सी भएको थियो।
हाते चितुवाले समातो घोरले घोरले कासोरले सबै जना ओर्ले। अरे भाइ हेर्ची कतिलाई मार त कतिलाई तार, हेर न भाइ हो मुखियाको बर्बाद। अरे हेर्ची र्याख र्याख तब भाइ सुन सररे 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 घुर्कीले नै डर रे। अरे हेर्ची भाइ फलाना सुनिले फलाना तेरो बुन्टो हिलामा तुन जा कुलाना कुलो धमीले भने ढिप्ला फिले हिलामा। अरे हेर्ची
औ मुसा काने, तपाईँको कविता अघि मैले जाने, मेरो पनि उही उस्तै दुरुस्त ठिकै छ। आऊ भाइ नकले जल्दीको तल्दी फिर धेरै नढिलाउ। अस्ति श्री पञ्चमीमा चित्तु पलायो, चित्तुको मुन्टो पूर्व पनि ढल्क्यो, पश्चिम पनि ढल्क्यो, उत्तर पनि ढल्क्यो, दक्षिण पनि ढल्क्यो। यिन चित्तुले पाएनन् जोरी, तिम्रा घरमा कति छ तोरी। ढिँडीमा ढ्वाक ढ्वाक, कोलोमा क्वाइँ, गरियामा साफेर, ताईमा च्वाइँ, तिम्रो कान्छी छोरी मैले लाग्नु त तिम्रो ज्वाइँ हालेर।
फलाना सुनिलेउ न हो भाइ फलाना, उहिले सत्ययुगदेखि चलेको बखाना। वरिपरि बारी नौ मरी तोरी, वरिपरि बारी नौ मरी तोरी, अरे वरिपरि बारी नौ मरी तोरी, तेरी मलाई आँखा झिम्क्याउँछे तेरी कान्छी छोरी। ए 20,000को मोबाइल मागी किनिदिएँ है, 20,000को मोबाइल किनी मागिदिएँ है, त्यसले मलाई बनाउँछे तेरो कान्छो ज्वाइँ। अरे मेरा औँलामा औँठी हो, औँलामा औँठी, हातमा ब्रासलेट, घाँटीमा सिक्री, मलाई के को फिक्री। राम्ररी सुन, अरे राम्ररी सुन हौ, राम्ररी सुन, तेरा घरमा छ के हो गुन्द्रुकलाई नुन। सुन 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 भाइ सुन सुन सुन, मेरा दुईटा कानमा 3 तोला सुन। अरे तैँले खाने मकैमा एक माना घुन हेर्ছি सुन। अरे सुन हुन्छ कुटुक्क कुटुक्क। अरे पड्कियो बन्दुक निस्कियो गोली, यो भन्दा कडा तँलाई ज्वरो आउला भोलि। हे चिसु अझ पनि 14 का 14।
मेरो पनि उही उस्तै दुरुस्त ठिकै छ। हौ मुसा काने, तिम्रो कविता अघि मैले जाने। पेटै गडगडायो, मुखै परपरायो, काँचो कचिलो खान कुन तिम्रा बाबुले अरायो। तिमीसँगका चौतरी साथी सबै भत्ताभत्ती मरिगए, तिम्रो काल कता हरायो। अरे भाइ, अझ पनि एउटाको एउटै छ।
ज्येष्ठ र मासको पनि के कुरो, थापाले दिएको हातको चुरो। अरे हे जी भित्र पस्छ थापा पाइहाल पापा, बाहिर निस्क्यो थापा परिगयो लापा। थापा र थपेनीको परिगयो कुस्ती, थापा चाहिँ उस्तो होइन थपेनी चाहिँ उस्ती। अरे हे जी र्याक र्याक गाई चर्यो गैँडा त थाक थे, बाङ्गो फुटो बाँच्दै घर आउँथे र्याक र्याक।
अब त
है हेजी हेजी हेजीमा हेजी, खुजुरा पैसा नम्बरी साट, म पनि आएँ तेह्रथुमबाट। डाली बसी जुरेली ट्यु ट्यु गर्छ, खोला बसी धोबी पुछर्न जाउँछ। आइगयो जोगी फेरि लायो गाउँ, डुँडेका खेतका 10 मुरी धान, सिमलेका खेतका छोटा छोटा आली, खाइदो तिम्रा गोरुले मेरो बाली। कुन्ताको तिम्रो लाटो गोठालो त्यसैलाई पड्काउ कि, तिम्रा घरमा दुई बुढी छन् कान्छी चाहिँ सड्काउ कि। हैया चाहिँ सुन त बाबाई मुखिया।
अरे सुन सुन भाइ सुन सुन तेह्रथुमे भाइ राम्ररी सुन, यता पनि हेरला यता पनि हेरला, के थरी तिमी होला निरोला। ए सुन भाइ हो सुन सुन सुन, ठस्स गनाउने ठर्रा खानु भन्दा त दही दुध खानु, साथी साथी मिलेर नेपाल जानु। ठर्रा भन्दा त दही दुध खानु, साथी साथी मिलेर नेपाल जानु। चिटिक्क परेकी गाला राता गरेकी नेपालकी नेवार्नी कपडा बुन्छे छिर्लिन्छ छिर्लिन्छ छिर्लिन्छ। नेपालकी नेवार्नी कपडा बुन्छे, एक सर लुगाको 1000 लिन्छे, तमरो भातेर 3000 लिन्छे। म झिल्के गएँ भने त्यसै पनि दिन्छे, मलाई पनि लैजा भन्दै अघि अघि हिँड्छे। हो मलाई पनि लैजा भन्दै अघि अघि हिँड्छे, तैँले गएर खुसुक्क बोला त तेरो सातो खान्छे। ए झ्याल ढोका थुन्छे हो आग्लाले हान्छे, मुस्लीले हान्छे, तेरो टुप्पी तान्छे। हे चिसो ढिकीको आग्लो ढिकीको आग्लो, जाँतोको हातो, मेरो फुर्ती देख्दा गयो यसको सातो। हे अझ पनि 17 का 17।
अरे मेरो पनि उही उस्तै दुरुस्त ठिकै छ। हौ मुसा ताने, तपाईँको कविता अघि मैले जाने। नन्दिनी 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 नन्दिता मेदिनी विश्व विनोदिनी महिषासुर मार्दिनी रङ्गको पार्दिनी शैल सुते शैलुङका लेखमा साइली सुते साइलीका ओरतिर जेठीका परतिर कान्छीका काखमा माइलीका माझमा म एक्लै सुते।
सिलोकको बदला सिलोकले तिरुला, जोरी नखोज कल चुला।
घाँसै काट्न भनी गएको वनमा घाँस काटी ल्याए टुनी। तेरो पोल सब खोल्दछु म अहिले, रहेछस् नि साह्रै खुनी।
घोक्रो फारी फुलाई लौ अघि सरी, खोजका कति हान्दछ।
हानिन्छ नि।
मैलाई चिन्न भने सकिनस् तैँले, लौ भन कति जान्दछ।
जान्ने हुँ अघि सर्छु बोल्न सबले भन्छन् ठुलो हो भनी। तेरा करतुत खोल्न आई अब यहाँ खोल्छु म सबै पनि।
मैले दिन्न तँलाई उम्कन त्यसै, फुर्ती नगर धेर लुठा। उखेल्नै पनि सक्दथे यदि भए तेरा जुङ्गाका मुठा।
सिलोक जुहारीमा ताप्लेजुङ, झापा, तेह्रथुम, ओखलढुङ्गा, भोजपुर, सिन्धुपाल्चोक, पाल्पा, नवलपरासी र नुवाकोटका तुलसी प्रसाद गिरी, टङ्कप्रसाद भट्टराई, थरेन्द्र बराल, पदमप्रसाद निरौला, माधव प्रसाद दाहाल, दिल्ली प्रसाद दाहाल, चण्डीप्रसाद नेपाल, राममणि आचार्य, लक्ष्मीचन्द्र पङ्ग्यानी, केशवराज गेवाली, लक्ष्मीमाया तिवारी, नुमनाथ अधिकारी, विष्णुप्रसाद पौडेल र बलबहादुर थापाको सहभागिता रहेको थियो। बेहुलीलाई विदाई गरेपछि कार्यक्रमको समापन भएको थियो।